दरवार हत्याकाण्डको बारेमा देवयानी राणाको बयान। दरवार हत्याकाण्ड हुँदा नेपालमा नै रहेकी पशुपति शमशेर जंगबहादुर राणाकी छोरी देवयानी राणा घटनापछि लगत्तै भारत गएकी थिइन्। 3 दिनको समय सीमा भएको अनुसन्धान समितिले भारत गएर सोधपुछ गर्ने कुरै भएन। त्यसैले भारतका लागि नेपालका राजदूत डाक्टर भेषबहादुर थापालाई देवयानीसँग बुझ्न अराइएको थियो। हत्याकाण्ड अनुसन्धान समितिको प्रतिवेदनमा लेखिएको छ, 19 गते राजदरबारमा घटेको घटनाका सम्बन्धमा हामीले बुझ्नुपर्ने देखिए कि देवयानी राणा हाल प्रवास भारतमा रहेको बुझिएको र देवयानीका मातापितालाई बुझ्दा उनले यस सम्बन्धमा आफूलाई थाहा भएको कुरा भन्न सक्ने स्थिति देखिएको तर तत्काल नेपाल आउन सक्ने परिस्थिति नभएको भन्ने बताएपछि हामीले बुझ्नका लागि शाही नेपाली राजदूत भेषबहादुर थापालाई फोनद्वारा अधिकृत गरे अनुसार राजदूत थापाले यो टेप रेकर्डर उपलब्ध गराउनु भएको छ भनिएको छ। शाही नेपाली राजदूत डाक्टर भेषबहादुर थापाले नयाँ दिल्लीमा 2058 साल जेठ 29 गते बेलुकी 8:15 जाँदा देवयानी राणासँग भेटेका थिए। सो अवसरमा देवयानीका डाक्टर एसके जैन पनि सँगै थिए। राजदूतको पहिलो प्रश्न थियो, अहिले दिल्लीमा तपाईँ के कारणले आउनुभएको र के गर्दै हुनुहुन्छ? देवयानीको जवाफ, मलाई सन्चो छैन अनि डाक्टर साहबले ट्रिटमेन्ट। प्रतिवेदनमा यो जवाबको बीचमा रुँदै भनेर कमेन्ट गरिएको छ। राजदूतले दरबार हत्याकाण्डको बारेमा जानकारी छ भनेर गरेको प्रश्नको जवाफमा देवयानीले मलाई अरू यसको जानकारी छैन, थाहा पनि छैन, हुन सक्छ भनेर सोचेको पनि थिइनँ भनेर जवाफ दिएकी थिइन्। राजदूतले तपाईँ र तत्कालीन श्री 5 युवराज धीराजको बीच सम्बन्ध थियो भन्नेबारे तपाईँको भनाइ के छ भनेर प्रश्न गरेका थिए, जसमा देवयानीले रुँदै रुँदै व्यक्तिगत हो, यसबारेमा म कुरा गर्न चाहदिनँ भन्दै रोएको उल्लेख गरिएको छ। त्यसपछि राजदूतले घटना भएको बेलुकी 8 र 9 बजेको बीचमा तपाईँ र तत्कालीन राजदरबारको लङबाट तपाईँसँग लामो वार्ता भएको कुरो लगबाट देखियो। यसबारे तपाईँले सम्झेर भएका कुराहरू कोसँग वार्ता भएको हो, के वार्ता भएको हो, यसमा प्रकाश पारिदिनु हुन अनुरोध छ भनेर भनेका थिए। देवयानीले मैले सम्झे अनुसार मलाई युवराज धीराज सरकारले 8 बजेपछि फोन गरिबक्सेको थियो। त्यो बेला हुकुम भयो मलाई आइतबार नेपालमा हुने राष्ट्रिय खेलकुद समारोहको इनोग्रेसनको लागि म आउँदैछु कि छैन भनेर हुकुम भयो। मोबाइलमा फोन गरिबक्सेको थियो। मेरो मोबाइलमा उनी रुँदै मोबाइल क्लियर आइरहेको थिएन भनेकी थिइन्। त्यसपछि सरकार मैले कुरा बुझिनँ भने फेरि सोधिबक्स्यो। म जवाफ दिनुभन्दा अगाडि फोन राखिदिबक्स्यो। त्यसपछि मैले सरकारको मोबाइलमा फोन लगाएँ, घन्टी गयो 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 गयो, सरकारले फोन उठाइबक्सेन। अनि जब सरकारले फोन उठाइ बक्सदै थियो अटोमेटिकल्ली त्यसको चाहिँ ड्युटी एडिसी कहाँ ट्रान्सफर हुन्थ्यो, पहिला जस्तो ट्रान्सफर भयो। ट्रान्सफर हुने बित्तिकै ड्युटी एडिसीले फोन उठायो। अनि मैले उहाँलाई भने सरकारको स्वर अलिकति लडबराई बक्सिरहेको छ, गाथमा आराम छैन कि लाग्यो भने मैले उहाँलाई एकचोटि माथि खोपीमा गएर हेर्नुहुन्छ कि भनेर मैले रिक्वेस्ट गरेँ। पछि फोन राखेँ। फेरि एकछिन सरकारको फोन आयो अनि हुकुम भयो मलाई भोलि बिहान मात्र तिमीलाई फोन गर्छु, गुड नाइट भनेर हुकुम भयो। अनि मैले पनि गुड नाइट भने। त्यसपछि फेरि हुकुम भयो अब म सुत्न लागेको छु है, म भोलि बिहान फोन गर्छु, गुड नाइट भनी फेरि राखिबक्स्यो। राजदूतले देवयानीलाई अर्को प्रश्न सोधेका थिए, तपाईँको तत्कालीन श्री 5 युवराज धीराजसँग कुरा भएको बेलामा तपाईँले उहाँलाई सधैँ जस्तो पाउनुभयो कि विशेष फरक केही देखियो सुनियो? देवयानीको जवाफ, सरकारको स्वर लडबडाई बक्सिरहेको थियो, अघि जस्तो अघि मैले भने अनुसार मलाई लाग्यो सरकारको गाथमा आराम छैन कि के भयो भनेर, त्यसैले एडिसीलाई कन्ट्याक्ट गर्दाखेरि माथि खोपीमा जानुहुन्छ कि भनेर मैले रिक्वेस्ट मात्रै गरेको हो। यस जवाफमा रुँदै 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 खोक्दै भनेर थपिएको छ। त्यसपछि राजदूतको अर्को प्रश्न थियो, यो बाहेक उक्त घटनाबारे तपाईँले अरू केही कुरामा प्रकाश पर्न सक्ने छ वा छैन? देवयानीले मैले यो बाहेक अरू केही थाहा छैन, उनी रुँदै रुँदै सुक्क गर्दै थिइन् भनेर प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसपछि राजदूतले धन्यवाद भनेर वार्तालाप टुङ्ग्याएका छन्। देवयानीले सो काण्डको बारेमा बोलेको र प्रकाशित भएको यति मात्रै जानकारी उपलब्ध छ। उनको अरू कुनै अन्तर्वार्ता वा भनाइ प्रकाशित भएको मैले फेला पारेको छैन। यदि तपाईँ मध्ये कसैलाई त्यस्तो जानकारी छ भने कमेन्टमा भनिदिनुहोला। धन्यवाद।